नमस्ते झोरले सम्पूर्ण साथीहरूमा। यतिखेर बसाइमा म हाम्रो भरतपुर महानगरपालिका 4 नम्बर वार्डमा हामी यतिखेरको बसाइमा छौँ। हामी नदीको नजिक नजिक छौँ। यतिखेर बसाइमा मैले यो महुली बाजा यो तपाईँको तेस्रो पटक म कोसिस गर्न खोजिरहेको छु। म लगभग एक महिना अगाडि मैले बनाएको थिएँ। यो तेस्रो पटक चाहिँ बनाउँदैछु, म ट्राई गर्छु है त। यो तुरुन्त तुरुन्त चाहिँ यति छिटो छिटो चाहिँ हुँदैन, त्यही कारणले गर्दाखेरि एक डेढ महिना चाहिँ समय लाग्छ क्या है त। ट्राईको लागि कोसिस गर्छु म।
होइन, हाम्रो बाख्रा ठुलो पाँचवटा मात्रै हो। यता जाऊ है, त्यो कुट्ने सामान।
यो थुप्रै खालको यो आइटम हुन्छ तपाईँको। यो कुनै साथीहरू यसरी चाहिँ बजाउनुहुन्छ, कुनै साथीहरू यसरी बजाउनुहुन्छ, कुनै साथीहरू यसरी बजाउनुहुन्छ है। आफ्नो आफ्नो फर्मुला छ। कुनै साथीहरू यसरी यो यसरी बजाउनुहुन्छ, कुनै साथीहरू यसरी बजाउनुहुन्छ। सनै टाइपको चाहिँ साथीहरू प्रायः जसो चाहिँ यसरी बजाउनुहुन्छ है। आफ्नो आफ्नो फर्मुला चाहिँ छ। र यतापट्टिको पुवाल पनि छ मेरो है। सो गीतहरू म कोसिस गर्छु, म प्रयास गर्छु। जस्तै मेरो झोरले सबैलाई होइन एउटालाई भन्ने एउटा कौराहा गीत थियो केही वर्ष अगाडि, सोही म कोसिस गर्नेछु। ए झोरले है सबैलाई होइन एउटालाई, फुलपाती चढाउँछु मौला काली देउतालाई, झोरले है सबैलाई होइन एउटालाई। अलिकति स्केल बढी भइरहेछ, अलिकति हाई छ, त्यही कारण गाह्रो भइरहेछ।
कसले हाने? मैले हानेको छैन, मैले हानेको छैन।
यो। नमस्कार, आराम हुनुहुन्छ सर?
यो अलिकति घुमाउनु सकेन भन्दैन।
होइन यो
रि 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 भन्ने भएको हो त्यो।
ए त्यो मिल्छ, त्यो यो ट्राई गर्दैछु क्या।
अलग
यो मिल्छ, तर यो ट्राई गर्दैछु क्या, यो एक हप्ता अझै लाग्छ यो यसको समय चाहिँ। त्यसले मौली बाजा यो तपाईँको धेरै देश विदेशमा धेरै साथीहरूले तपाईँहरूको केही युट्युबहरूमा पनि यसो चाहिँ पठाइदिनुहोस् भन्नुभएको कारणले गर्दा मैले सबैले चाहिँ होस् भन्ने हिसाबले टिकटकतिर होइन।
कति राख यो
राम्रै छ, ठिकै छ, राम्रै छ।
राम्रो राम्रो
यो तपाईँको यो अर्गानिक एउटा बेल अनि एउटा बाँस, यही सामानहरू, बजारको सामानहरू। यो झोरले सबैलाई होइन एउटालाई भन्ने एउटा गीत थियो।
यो धुनको त्यहाँबाट धुनबाट नि त्यो लास्टमा फेरि ऊ आउँछ।
अलिक टाइम लाग्छ त यो, एक हप्ता अझै टाइम लाग्छ।
अस्ति यो मैले युट्युबमा खोज्दाखेरि बजाएको देखाएको थिएँ, अलिकति भान्साकोठीको माथिको अलिकति घुमाएर भने आज भेट भयो ल।
ए ठ्याक्कै एक वर्ष भयो तपाईँ हामी त भेटघाट नभएकै एक वर्ष भयो त।
किनकि म रेडियो नेपालमा बसेको थियो, रेडियो नेपालमा बसेकोलाई थाहा भयो कि यो तरिकाले बजायो कि त्यो तरिकाले।
अनि
म बसेँ नि त धेरै 2 साल जति
ठ्याक्कै एक वर्ष भयो नि त तपाईँ हामी भेटघाटै भएको छैन। ठ्याक्कै एक वर्षपछि भेट भयो। म यहाँ आएकै एक वर्ष भयो ठ्याक्कै।
दुई चारजना राखेर यो धुन बजाउने, त्यहाँबाट त्यो ग्रुपमा पठाइदिने, त्यो राम्रो हुन्छ भनेको कुरो भयो।
यो पछिल्लो समय अलिकति बिजी बिजी भयो के, म बिजी बिजी भयो। अब त्यो ग्रुपमै एकपल्ट अब इन्डियामा त त्यसरी पठाएँ नि त मैले, 17जना ग्रुपै लिएर गएको थिएँ। त्यो साथीहरू कोही कता कता बिजी हुनुहुन्छ, कोही कता कता बिजी हुनुहुन्छ, त्यही हो। प्रोग्राम भएको बेलामा भेट हुन्छ, भेट हुन्छ।
ग्रुप ग्रुप भेला गरेर त्यहाँबाट अब पठाइदियो भने त्यसो मैले हिजो अस्ति देखेको
त्यो उसमा टिकटकतिर हेर्नु भएको छ कि केमा, फेसबुकमा हेर्नु भएको छ तपाईँले कि युट्युबतिर?
फेसबुकमा देखाएको फेसबुक
ए
युट्युबमा
युट्युबतिर होला। बलविक्रम थापा सर्च गर्नुभयो भने, सर्च गर्नुभयो भने पाउनुहुन्छ।
बलवीर थापाको थानी थानको
ल म ठ्याक्कै एक हप्तापछि म साथीहरूलाई पठाउँदैछु है। यो यदि यस्तै खालको मौली यदि मनपर्छ भने तपाईँहरूलाई बलविक्रम थापा युट्युब च्यानलमा तपाईँहरूले, अनि टिकटकमा, अनि त्यसपछि
कृष्ण थापा।
फेसबुकतिर होइन तपाईँले हेर्न सक्नुहुन्छ है। मेरो नम्बर चाहिँ कतिपय साथीले नम्बर नम्बर भनिराख्नु भएको थियो। मेरो नम्बर 9849942111 है, Balbikram Thapa. Thank you all, धन्यवाद।
कुन्डेको चप्पल लगाइदिए।
कति वर्ष भयो दाइ तपाईँले चाहिँ बजाउनु भयो?
यो भयो 5 वर्ष जति।
5 वर्षपछि चाहिँ अहिले बन्द गर्नुभयो है? ए
5 वर्ष बजायो,
5 वर्ष चाहिँ बजाउनु भयो है?
5 वर्ष बजाएँ।
हजुर।
गीत पनि गाउँथेँ म पहिला, पहिला पनि गीत गाउँथेँ,
ए पहिला गीत गाउनुहुन्थ्यो? पहिला गीत गाउनुहुन्छ? कुनै पनि गीतहरू गाउनुहुन्छ दाइ तपाईँले?
गाउँथेँ।
तपाईँ कुन चाहिँ गीत गाउनुहुन्छ?
अब
पहिले तपाईँले गाउनै भएको जुन गीतहरू, कुनै पनि गीतहरू गाउनुहोस् न एउटा, कुनै गीत।
अहिले त मेरो यो स्वर उ भयो अहिले त्यो
रेशम फिरिरीमा भन्ने हो नि त्यसो पुइँ पुइँ बारे।
रेशम फेरि पनि हुन्छ। ल,
के भन्नु
आफूलाई जुन सजिलो लाग्छ त्यही भन्नु न।
तपाईँहरूको
ए ल
उमेर अनुसारको।
उमेरमा चाहिँ कस्तो खालको गीत गाउनुहुन्थ्यो?
यो पाहाडतिर गाउने गीत गाउने।
होइन के हो सुटिङ गर्न आउनु हो?
ल हुन्छ हुन्छ, हुन्छ,
ए यो मायाको घरका त हो पर्यो नि र मैले लगाउनु मन गर्यो नि र फुल के अरे
भुल माया मन भुल भन्नुपर्ने।
माया माना भुल यो स्वर भयो त्यही
स्वर घ्याक्रे भएको
ल ल बजाउनुहोस् बजाउनुहोस्।
भएर।
अब हो त्यसमा बजाउनु न।
दाइले गर्नुहुन्छ कि त मुखमा भएको।
ल भयो।
ल नमस्ते सम्पूर्ण मौली लभरको साथीहरूको लागि। यो हजुरको यो अलिकति यो मौली बाजा जो सिङ्गिङ गरिसकेपछि, बजाइसकेपछि यो आनन्द महसुस हुन्छ कि, यो एक्सर्साइज पनि हुँदो रहेछ कि, यो पसिना आइरहेको छ नि त यहाँ, एकदम रमाइलो महसुस हुँदो रहेछ, एकदमै फ्रेस हुँदो रहेछ कि। त्यसैको लागि मैले चाहिँ कोसिस गरेँ मैले है। एक वर्ष अगाडि म धेरै फ्रेस भइसकेको छु।
लायो खाउँ जस्तो, सननीको रातो गाला मुस्ताङैको स्याउ जस्तो, टोकी टोकी लायो खाउँ जस्तो, टोकी टोकी लायो खाउँ जस्तो। यो तपाईँको यो कतार भन्ने देशमा हाम्रो कमला गुरुङ नानीको आवाजमा रहेको गीत, म आफैले बनाएको यो शब्द म धेरै वर्ष अगाडि मैले यो रेकर्ड गरेको थियो। सो म कोसिस गर्नेछु है। ल, अलिकति भाका छुट्टै छुट्टै भएछ।